यहाँ हामी आफ्नो फर्स्ट इक्जाम्पल ल्याउँ। यहाँ सोधिएको छ test continuity or discontinuity of fx is equal to 4x plus 5 at x is equal to 1। यदि x को भ्यालु 1 छ भने के हाम्रो फङ्सन जसको डेफिनेसन छ fx is equal to 4x plus 5 के त्यो कन्टिन्युअस हुन्छ? ओके, सो हामी आफ्नो जुन ट्रिक छ वा तिनवटा जुन पोइन्ट्सहरू छन् त्यो तिनवटा पोइन्ट्स याद छन् भने हामी यहाँ तिनटै कुरा चेक गर्न सक्छौँ। हामी यहाँ लेखौँ सल्युसन। हाम्रो फङ्सन के छ? F of x is equal to 4x plus 5। Okay, good. सबभन्दा पहिलो कुरा थियो कि त्यहाँ जुन पनि पोइन्टमा हामी कन्टिन्युटी चेक गर्दैछौँ त्यस पोइन्टमा यसको कुनै पनि भ्यालु एक्जिस्ट गर्नु चाहियो। यसको मिनिङ छ कि हाम्रो फर्स्ट कन्सिडरेसन हुन्छ कि f of 1 is equal to 4 into 1 plus 5 जुन कि हुन्छ हाम्रो 9, सो हामी लेख्न सक्छौँ एक्जिस्ट्स। ओके गुड। सो हाम्रो एफ अफ 1 एक्जिस्ट गर्छ। सेकेन्ड क्राइटेरिया के थियो? हामी लिमिट्स निकाल्छौँ। सो हामी लेखौँ limit of x tends to 1 minus fx is equal to 4 into 1 plus 5। हामीलाई थाहा छ कि यहाँ केही पनि गर्नु पर्दैन, मात्रै सेम भ्यालु रिटर्न गर्नुपर्छ। So 4 into 1 plus 5 is equal to 9 भने अर्को लिमिट पनि के हुन्छ? Limit of x tends to 1 plus, यहाँ चाहिँ हाम्रो माइनसतिरको जुन छ त्यो भयो हाम्रो लेफ्ट ह्यान्ड लिमिट भने यो चाहिँ हाम्रो right hand limit. So this of fx is equal to 4 into 1 plus 5, केही पनि गर्नु पर्दैन यहाँ, यहाँ दुवै सेम नै हुन्छन्। त्यस कारणले हामी भन्न सक्छौँ here limit of x tends to 1 minus is equal to, like यहाँ बिचमा fx पनि लेखौँ, of fx is equal to limit of x tends to 1 plus fx, like दुवै बराबर छन् त्यसकारण so limit exists. So limit of x tends to 1 of fx exists, यो एक्जिस्ट गर्छ, यसको भ्यालु कति हुन्छ? And limit of x tends to 1 of fx is equal to 9, किनभने जे पनि यहाँ दुवैको भ्यालु छ त्यही हुन्छ हाम्रो लिमिट। सो यहाँ 9 हुन्छ, यहाँ हामी लेख्यौँ। अब सो हाम्रो थर्ड पोइन्ट के थियो? थर्ड पोइन्ट हेरौँ। So limit of x tends to 1 of f of x is equal to f of 1 is equal to 9। So यहाँ हामी हेर्न सक्छौँ कि तिनटै हाम्रो क्राइटेरिया फुलफिल भएछ। पहिलो क्राइटेरिया थियो कि त्यस पोइन्टमा हाम्रो फङ्सन एक्जिस्ट गर्नु पर्यो, हाम्रो फङ्सन एक्जिस्ट गरेको छ। So first criteria fulfilled. Second criteria थियो कि लिमिट एक्जिस्ट हुनु पर्यो। सो लिमिट हामी हेरौँ कि यहाँबाट हामी लिमिट निकाल्छौँ भने 9 आयो। एक्चुली हाम्रो लेफ्ट ह्यान्ड लिमिट 9 छ भने राइट ह्यान्ड लिमिट पनि 9 नै छ। त्यसकारण लिमिट एक्जिस्ट गर्छ र लिमिट हाम्रो 9 नै हुन्छ। र हामी हेरौँ कि हाम्रो जुन लिमिट छ, जुन हाम्रो थर्ड क्राइटेरिया छ एक्चुली, कि लिमिट हाम्रो फङ्सनल भ्यालुसँग बराबर हुन पुगेछ। यसको मिनिङ भयो कि यो कन्टिन्युअस हुन्छ। यहाँ तिनटै क्राइटेरिया फलो भइसकेछ, फिलअप भइसकेछ। त हामी भन्न सक्छौँ कि so fx is continuous, so f of x is continuous. त्यसरी हामी सबै एक्सर्साइजमा चेक गर्नेछौँ कि हाम्रा जुन फङ्सनहरू हुनेछन् तिनीहरू कन्टिन्युअस छन् कि छैनन् भनेर। अब हामी नेक्स्ट भिडियोमा एक्सर्साइज नम्बर 2 सल्भ गरौँ।